यहाँको खुसी छ।
माथि चाहिँ माथि जो बिरामी छटपट एकदम डर भयो अरे।
यहाँ आइपुगेको खुसी हुन्छ।
जब नेपाल सरकारले हेलिकप्टर पठाएर बिरामीलाई उद्धार गरिसके पछाडि चाहिँ उहाँहरूलाई अहिले एकदमै खुसीको महसुस भइरहेको छ।
2076 साल फागुन 27 गते धादिङ रुबी भ्याल्ली गाउँपालिकाकी गर्भवती सुनार तामाङको निशुल्क हवाई उद्धार गरेर काठमाडौँ ल्याएपछि सासू परिमायाको खुसी हो यो। सुनारलाई अघिल्लो दिनदेखि सुत्केरी बेथाले च्यापेको थियो। स्थानीय स्वास्थ्य चौकीमा भर्ना गरेको 24 घण्टा बित्दासम्म सुत्केरी हुन नसकेपछि अनमी किरण तामाङले चेकजाँच गर्दा बच्चाले पेटभित्रै दिशा गरेको पाइयो। बच्चा शल्यक्रिया गरेर निकाल्नुपर्ने भयो। यो सुविधा स्वास्थ्य चौकीमा थिएन। सुनारको स्वास्थ्य अवस्था नाजुक भइसकेकाले स्वास्थ्यकर्मीले ढिला नगरी सुविधा सम्पन्न अस्पताल लैजान रिफर गरे। कच्ची सडकको ट्र्याक समेत नजोडिएको रुबी भ्यालीबाट सदरमुकाम धादिङबेसी पुग्न एक दिन पैदल हिँड्नुपर्छ, जसले गर्दा सुनारलाई तत्कालै अस्पताल पुर्याउने ल्याकत पुग्दैन थियो। स्वास्थ्यकर्मी र गाउँपालिकाले यो खबर फोन मार्फत तत्कालै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइमा पुर्याए। इकाइले नेपाली सेनाको हेलिकप्टर चार्टर गरेर खबर पाएको केही घण्टाभित्रै रुबी भ्यालीबाट उद्धार गरी काठमाडौँको परोपकार प्रसुति गृह थापाथली अस्पताल पुर्यायो।
पेटमा बच्चा नचलेको अथवा बाहिर लैजान श्रीमान बताउनुभयो।
76 साल मङ्सिर 5 गते उपल्लो डोल्पा सेफोक्सुन्नो गाउँपालिकामा 3 दिनदेखि सुत्केरी बेथाले थलिएकी गर्भवती टसी मेन्डी रोकायाको उद्धार गरियो।
डोल्पा सदरमुकाम दुनै हिँडाएर लैजान 1.5 दिन लाग्ने भएकाले श्रीमतीको सरकारलाई उद्धार अनुरोध गरिएको बताउनुभएको छ।
रोकायालाई 3 दिनदेखि सुत्केरी बेथा लागे पनि पेटमा बच्चा चल्न छाडेको थियो।
त्यसपश्चात डोल्पा
डोल्पा सदरमुकाम दुनै लैजान 1.5 दिन पैदल लाग्ने भएपछि नेपाली सेनाको हेलिकप्टरबाट कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा उद्धार गरिएको थियो।
मन्त्रालयका प्रमुख महिला विकास महिला उत्थान शाखा प्रमुख ढुङ्गानाले जानकारी दिनुभयो।
दूरदराजका गर्भवती तथा सुत्केरीलाई किन रिफर गर्छन् स्थानीय स्वास्थ्य संस्थाले? थप जानकारीका लागि यो घटना हेरौँ।
उचाल्नु त उताबाट म बच्चा समात्छु, ब्ल्याङ्केट गर्दा हुन्छ। टाउको उता गर्नु ल, अगाडितिर।
76 साल चैत 1 गते सोलुखुम्बुको महाकुलुङ गाउँपालिका सोताङबाट नबिना राईको उद्धार गरियो। स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा सुत्केरी गराउन नसकेपछि हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ ल्याइएको थियो।
उहाँको चाहिँ ब्रिच प्रेजेन्टेसन रहेछ 9 मन्थको प्रेग्नेन्सीको, अनि कुनै पनि एएनसी चेकअप रहेनछ। अनि होम घरमै डेलिभरी गराउनु खोज्नु भएको रहेछ बिहान 4 बजेको टाइममा। अनि बच्चा अड्केर अनि बिहान यहाँ आइपुग्दासम्म 8:30 बजिसकेको थियो। अनि हामीले ट्राई गर्दाखेरि चाहिँ सोल्जरसम्म डेलिभरी भयो, त्यसपछि हेड डेलिभरी हुन गाह्रो भयो। लगभग उहाँको यो अब्स्ट्रक्टेड लेबर भएको 10-11 घन्टा भइसकेको छ, बच्चा अड्केको छ। यो कारणले गर्दाखेरि आमाको पाठेघर च्यातिने डर रहन्छ, जसले आमाको ज्यानै जोखिममा रहन सक्ने डर रहेकोले उहाँलाई हामीले रिफर गर्नु।
हाम्रो समाजमा अझै पनि गर्भवती तथा सुत्केरीको स्वास्थ्य समस्यालाई गम्भीर रूपले लिइँदैन। भौगोलिक विकटता, गरिबी, स्थानीय स्तरमा स्वास्थ्य सेवा नहुनु जस्ता कारणले दूरदराजमा गर्भवती तथा सुत्केरीहरूले अकालमा ज्यान गुमाउन पुग्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल दक्षिण एसियामा अफगानिस्तानपछि उच्च मातृ मृत्युदर हुने मुलुकमा पर्छ। सन् 2016 को जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा मातृ मृत्युदर प्रति लाख 239 छ। दिगो विकास लक्ष्य अन्तर्गत मातृ मृत्युदरलाई सन् 2030 सम्ममा 70 जनामा झार्ने सरकारको लक्ष्य अनुरूप सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक कार्यान्वयन गर्न, दुर्गममा प्रजनन स्वास्थ्यका कारण हुन सक्ने सम्भावित मृत्युबाट जोगाउन, सुरक्षित प्रसुति सेवा र नवजात शिशुको सुरक्षित मातृत्वका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हवाई एम्बुलेन्स सेवाको व्यवस्था गरेको छ।
नेपालको हालसालैको चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार कम्तीमा 100 जना सुत्केरी हुने क्रममा चाहिँ 5 जनाको अपरेसन गर्नुपर्ने र 100 जना मध्ये 10 जनालाई तालिम प्राप्त दक्ष जनशक्तिबाट चाहिँ उपचार गर्नुपर्ने प्रतिवेदनले पनि उल्लेख गरेको छ। सामाजिक मूल्य मान्यता धारणाको कारणले गर्दा छिट्टै बिहे गर्ने, बिहे बारी 20 वर्ष पारी भन्दा भन्दै पनि 14-15 वर्षमै बिहे गर्ने नेपालमा आज पनि चाहिँ 29% बाल विवाह अहिलेको तथ्याङ्कले देखाउँछ भने हिमाली, पहाडी र विकट ठाउँहरूमा यो प्रतिशत धेरै उच्च छ। त्यसैले गर्दाखेरि 4 पटक स्वास्थ्य जाँच गर्न पनि नजाने अनि उहाँ घरमै बस्ने र उसको पेटको गर्भको अवस्था कस्तो छ त जोखिमको भन्ने कुराको आकलन पनि नगर्ने कारणले गर्दा एकैचोटि चाहिँ प्रसव व्यथा लागिसकेपछि महिलामा चाहिँ जोखिमताहरू एकैचोटि आउने र उनीहरूको ज्यान जोखिममा हुने, ज्यान जान सक्ने कारणले गर्दाखेरि यो दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती र सुत्केरीहरूको हवाई उद्धार कार्यक्रम चाहिँ हामीले सञ्चालनमा ल्याएको।
यो सेवा 75 साल कार्तिक 30 मा माननीय मन्त्री स्तरबाट दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार कार्यविधि पारित गरी 75 साल पुसदेखि लागू गरिएको थियो।
राष्ट्रपति महिला उत्थान कार्यक्रम सुरु भएपछि 73 सालमा चाहिँ त्यो सुरु भएको र अलिअलि त्यसबारेमा चाहिँ अब कुराकानी छलफल त भएको रहेछ मन्त्रालयमा, तर खास कसरी जाने भन्ने कुरा त्यस्तो खालको केही योजना थिएन। म आइसकेपछि 74 फागुन 3 गते म मन्त्रीमण्डल पहिलो मन्त्रीमण्डलमा आइसकेपछि यसलाई अब जुन दुर्गम क्षेत्रमा महिलाहरूले ज्यान गुमाउनु परिरहेको छ, सुत्केरी हुन नसकेर ज्यान गुमाउनु परिरहेको स्थितिमा हामीले यो कार्यक्रमलाई एउटा प्रभावकारी ढङ्गले हामीले चलाउनुपर्छ भन्ने हिसाबले म आइसकेपछि कार्यविधि बनाउने, निर्देशिकाहरू बनाउने गरेर हामीले यो कार्यक्रम सुरु गरेको।
हवाई उद्धार सेवाका लागि सडक सञ्जालको सहज पहुँच नपुगेका दुर्गम हिमाली तथा पहाडी 30 जिल्लालाई पूर्ण र 4 जिल्लाका 20 दुर्गम पालिकालाई समेटेको छ। हवाई सेवा जनस्तरबाटै लोकप्रिय बनेको छ।
आमालाई बचाएको छ, सँगसँगै भविष्यको कर्णधार त्यो शिशुलाई पनि बचाएको छ, जसले गर्दाखेरि चाहिँ अत्यन्तै यो जति पनि सरकार हामीसितै छ, हाम्रो सामु छ, हामी मर्नु पर्दैन, सुत्केरी व्यथा लागेर मर्नु पर्दैन, गर्भवती भएको अवस्थामा मर्नु पर्दैन भन्ने कुराको फिलिङ्स यो कार्यक्रमले चाहिँ गरेको छ।
मैले आँखाले देख्दा देख्दै कतिपय महिलाहरूले प्रसव पीडा लागेर प्रसव पीडाकै कारणले ज्यान गुमाउनु परेको अवस्था छ, तर अहिले त्यो अवस्था रहेन। त्यस्ता विकट ठाउँका महिलाहरूले चाहिँ हवाई उद्धार मार्फत आफ्नो ज्यान पनि बचाउने र बालबालिका पनि सहज रूपमा बच्चाको चाहिँ जन्म दिन सक्नु भएको छ। यो चाहिँ महिलाहरूको लागि मात्र नभएर सिङ्गो मानव समुदायको लागि यो एउटा उदाहरणीय कार्य हो।
दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार कार्यविधि 2075 अनुसार ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी भन्नाले लगातार लामो प्रसव व्यथा लागि बच्चा जन्माउन कठिनाई भएको, गर्भमै बच्चाको मृत्यु भएको, गर्भवती अवस्थामा अत्यधिक शरीर सुन्निएको, सुत्केरी पश्चात अत्यधिक रक्तस्राव भएको, बच्चाको टाउको सट्टा हातखुट्टा बाहिर निस्किएको, बच्चाको जन्म पश्चात सालनाल निस्कन नसकेको, रक्त अल्पता भएका गर्भवती र स्थानीय स्वास्थ्य संस्थाबाट उपचार हुन नसकेका भन्ने बुझिन्छ।
डेलिभरी हुन नसकेका, डेलिभरी भइसकेर पनि ब्लिडिङ धेरै भएका, साल अड्किएका यस्ता महिलाहरूलाई चाहिँ उद्धार गर्ने गरिएको छ हैन। अब उद्धार गर्न सकिएन भने वा गरिएन भने उनीहरूको ज्यान जान्छ। आमाको पनि ज्यान जान सक्छ, बच्चाको पनि ज्यान जान सक्छ र दुवैको पनि ज्यान जान सक्छ। अब यो नेपालमा यो जुन चाहिँ हवाई उद्धार प्रक्रिया सुरु भएको छ, जुन कार्यक्रम सुरु भएको छ, यो धेरै राम्रो छ के। यसमा चाहिँ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले एकदमै राम्रोसँग काम गरेको छ यो हैन। त्यहाँ फोकल पर्सन हुनुहुन्छ अन्जु ढुङ्गाना, उहाँले पनि राम्रोसँग काम गर्नुभएको छ। हामीले पनि उपचार गर्न पाएको छौँ।
हवाई उद्धार सुरु भएदेखि 77 वैशाख मसान्तसम्ममा 25 जिल्लाका 102 गर्भवती तथा सुत्केरीको उद्धार भइसकेको छ। 20 वर्षभन्दा कम उमेरका 20 जना, 21 देखि 35 वर्षका 72 जना र 36 वर्ष माथिका 10 जना छन्। जसमध्ये सबैभन्दा बढी डोल्पाबाट 14 जनाको उद्धार भएको छ। हवाई उद्धारलाई सरकारले प्राथमिकतामा राख्दै अर्थ मन्त्रालयले समेत यस कार्यक्रमलाई बहुवर्षीय कार्यक्रमको रूपमा सहमति प्रदान गरेको छ। यो सेवाका लागि सरकारले वर्षेनी 5 करोड रुपियाँ छुट्याउँछ। यस वर्ष कोभिड-19 ले सिर्जना गरेको विषम परिस्थितिमा अन्य शीर्षकको बजेट रकमान्तरण भइसकेको अवस्थामा हवाई सेवाको विनियोजित बजेटलाई अर्थ मन्त्रालयले रकमान्तरण गरेन। हवाई उद्धार सुरु भएदेखि 76 माघ मसान्तसम्म उद्धार गर्दा 1 करोड 24 लाख रुपैयाँ नेपाली सेनालाई भुक्तानी भइसकेको छ।
यो असाध्यै प्रभावकारी कार्यक्रम छ, एकदमै आवश्यकता जहाँ छ त्यहीँकै महिलाहरूलाई चाहिँ गएको छ र हाम्रो रिजल्टले पनि अब यो चाहिँ सर्लक्कै ज्यान जोगाउने कार्यक्रम हो होइन। 2 वर्षमा 102 प्लस भनेको त राम्रै हो नि त, रियल आवश्यकता हो, यसमा कसैले ढाँट्ने छल्ने उ गर्ने भन्ने कुरै हुँदैन।
हेलिकप्टरले उद्धार गरेका गर्भवती तथा सुत्केरीलाई विमानस्थलबाटै एम्बुलेन्समा राखेर आमा सुरक्षा कार्यक्रम लागू भएका सातै प्रदेशका 13 अस्पतालमा पुर्याइन्छ। प्रदेश 1 को कोशी अस्पताल विराटनगर, प्रदेश 2 को गजेन्द्र नारायण सिंह अस्पताल राजविराज, जनकपुर प्रादेशिक अस्पताल जनकपुर, नारायणी अस्पताल वीरगञ्ज, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल काठमाडौँ, भरतपुर अस्पताल भरतपुरमा पठाइन्छ भने गण्डकी प्रदेशको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, प्रदेश 5 को लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, राप्ती उपक्षेत्रीय अस्पताल घोराही, भेरी प्रादेशिक अस्पताल नेपालगञ्ज, कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, कर्णाली प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल धनगढीमा पुर्याइन्छ। यी अस्पतालमा 42 दिनसम्मका सुत्केरी र 28 दिनसम्मका नवजात शिशुको निशुल्क उपचार हुन्छ। तर बिरामीको संवेदनशीलता र निजलाई आवश्यक पर्ने स्वास्थ्य उपकरणलाई हेरेर स्थानीय स्वास्थ्यकर्मीको सिफारिसमा स्वास्थ्य उपकरण भएको सुविधा सम्पन्न अस्पतालमा समेत उद्धार गरी लैजाने गरिएको छ।
एउटा त मानवीयता कुरा पनि हो र अर्को कुरो यो सरकारको एउटा आफ्नो जिम्मेवारीको कुरो पनि हो। सरकारले त्यो एउटा दायित्व र एउटा जिम्मेवारी पनि लिनुपर्छ। त्यही जिम्मेवारी बोधको साथ हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो कार्यक्रमलाई प्राथमिकताको साथ राखेको छ र आगामी वर्षको दिनमा पनि यो कार्यक्रमलाई राखिनेछ। र यसमा अझ थप हाम्रो अनुभवहरू के छ भने हामीले हेलिकप्टरबाट उद्धार गरेर हस्पिटलमा राख्नु मात्रै पनि ठुलो कुरो होइन। उहाँहरू हस्पिटल पश्चात उहाँहरूको आर्थिक अवस्था के छ, उहाँको स्वास्थ्यको अवस्था के छ, उहाँको ती नयाँ शिशु बच्चाको अवस्था के छ, उहाँहरूको त्यसको निम्ति पनि हामीले अर्को वर्ष आर्थिक वर्षबाट हामीले अहिले चाहिँ उद्धार मात्रै गर्थ्यौँ र अब चाहिँ हस्पिटलमा उहाँहरूलाई चाहिँ बस्दाखेरि पनि एउटा पोषणयुक्त खाना खाओस्, उहाँहरूको आवश्यक खर्चको निमित्त पनि हामीले थप केही बजेट पनि आर्थिक रूपमा पनि उहाँलाई टोकन पैसाको रूपमा पनि हामीले हस्पिटलाइज गरिसकेपछि उहाँहरूलाई हामी अब अर्को वर्षबाट कार्यविधि बनाएर उहाँहरूलाई त्यो उपचार खर्च पनि दिने हाम्रो सोच छ।
यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुतको क्रममा हवाई उद्धारलाई थप सुविधासहित विस्तार गरिने बताउनु भएको छ।
दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार कार्यलाई थप सुविधासहित विस्तार गरिनेछ।
यो सेवा कसरी पाउने त? सुत्केरी व्यथा लामो समय लाग्यो, बच्चा जन्मन कठिन भयो, बच्चा गर्भमै बित्यो, गर्भवतीको शरीर सुन्नियो, बच्चाको टाउको सट्टा हातखुट्टा बाहिर निस्कियो, बच्चाको जन्म पश्चात सालनाल निस्कन सकेन तथा रगत धेरै बग्यो भने मन्त्रालयको समन्वय इकाइमा हटलाइन फोन नम्बर 9851255254मा जोसुकैले खबर गर्न सकिन्छ।
हामीलाई फोन आए पश्चात हामी चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूसँग सूचनाको अद्यावधिक गरी उहाँलाई हवाई उद्धार गर्नुपर्ने हो वा नपर्ने हो भनी त्यहाँको स्थानीय स्वास्थ्य संस्थामा समेत भेरिफाई गरेर उहाँलाई उद्धारको लागि उहाँको डिटेल, नाम, उमेर, उहाँको अवस्था के हो त्यो सम्पूर्ण विवरण हामी कलेक्सन गरी त्यसको आधारमा हामी पत्र तयार गर्छौँ नेपाली सेनामा। सो पत्र हामी नेपाली सेनामा पठाइसकेपछि त्यहाँबाट हवाई उद्धारको कार्य प्रक्रिया अगाडि बढ्दछ।
यससँगै गर्भवती तथा सुत्केरीले आफ्नो परिचय खुल्ने कागजातको प्रतिलिपि, सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको सिफारिस पत्र र स्थानीय स्वास्थ्य संस्थाको स्थानीय स्तरमा उपचार हुन नसकेको सिफारिस पत्र मन्त्रालयलाई बुझाउनुपर्छ।
हामीले भेरिफिकेसन किन गर्छौँ भन्दा हाम्रो हवाई उद्धारको कार्यक्रम पूर्ण रूपमा 30 जिल्ला र आंशिक रूपमा 4 जिल्लामा हाम्रो यो कार्यक्रम रहेको छ र त्यो जिल्लाभित्रको नेपाली नागरिक, महिला नेपाली नागरिकको लागि र प्लस उसको स्वास्थ्य अवस्था, उसलाई उद्धार गर्न अवस्था हो कि होइन भन्नको लागि स्वास्थ्यको सिफारिस पत्र र हाम्रो त्यहाँको स्थानीय सिफारिस समितिको बैठकको निर्णयप्रति हामीले लिन्छौँ।
यसरी दूरदराजका गर्भवती तथा सुत्केरीको आकस्मिक हवाई उद्धारले आमा र बच्चाको ज्यान मात्रै जोगिएको छैन, सुरक्षित मातृत्वको प्रत्याभूत गराउँदै दिगो विकास लक्ष्य हासिल गर्न टेवा पुगेको छ।